हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. सधैँ जसरी नै मैले अब फेरि एउटा कुकिङ भिडियो लिएर आएको छु साथीहरू। आज भने म फिस होइन चिकन बार्बिक्यू र फिस बार्बिक्यू बनाउन गइरहेको छु।
यतै यो
तपाईहरू फुल भिडियो हेरेर वाच गरेर मलाई फुल सपोर्ट गरिदिनु होला है त साथीहरू।
केमा हाल्ने उयो ढिसो होइन, टक्क यहाँ हाल्यो भने सर्लक्क निस्किन्छ यसरी। बार्बिक्यूको लागि अब यो रेडी हुँदैछ। दिसो यहाँ नाइ पोछे पर्छ के का पकाइसो त हुन्छ। यो चाक चाहिँ पहिले फालिदिनुपर्छ क्या हो, होइन झ्याउ भयो क्या। यसलाई गऱ्यो भने झ्याउ के। ए डिसौ कहमा यहाँ त टक्क एकजनाको भागमा चारवटा,
एकजना भाग चार गो चार गो सकता
चार पिस, चार पिस हो। उ खैबो हम करे नाइ जम्मा गरोसी।
जम्मा गहबा
सानो सानो नै बनाउँछु। अब ठुल्ठुलो बनायो भने बेकार, पकाउन मात्र गाह्रो। केटाहरूलाई आगोमा
कसको माला देखा मोबाइलमा
कजना दुईजना ना, दुईजना तिनजना कि तिनजना चारजना कि फेरि वहाँ कटबै गर्छ।
यो छलावा राजु कको त नराधछ छलावा ए चुनिएको
काहेको?
कुनो डौले के नाच्दै
मुखको जम्मा
मोची आछ के मर्तुङ्गा नै छ नि त।
छलावा कसको मजा चिक्का चुनिए ना करा
खाइराख्छ खाइराख्छ के।
12 जना बारेला
सानो सानो नै बनाइदिन्छु म। कतिजना एक दुई माछा पनि धेरै खाने होइन, बहुतै खाइरहेछ, ठिकै ठिकै छ, बहुतै भयो भने कम कम बनाउँछु। पुग्दैन नि। 1 2
हो त।
3 4 5 9 10 छ नै डौल देखाएर। ल गाइज, अब यो एक फुलको चाहिँ हामी बार्बिक्यू मसाला बनाउन गइरहेको छौँ। अब हाम्रो बार्बिक्यू मसलाको लागि बनाउँदै हुनुहुन्छ। ल राजीव, पहिला मिक्स मसला कम कम है, यो चाहिँ विदेशीको लागि हो। अब उनीहरूले चाहिँ अब कमै कमै खान्छ। ल भयो भयो भयो। मिट मसला एकदम कम कम है, नर्मल नर्मल। टेस्टिङ हाल, टेस्टिङ। म्यारिनेट हुँदैछ। फुड कलर, बेसार एकदम कम है, एकदम कम। ल ल ल, तेल पनि है, तेल तेल तेल, जिरा धनियाँ पेस्ट लास्टमा के जिरा धनियाँ पेस्ट गर होइन के उहे। ल भयो भयो भयो, एकदम कम कम है, यो खैरेले खाने हो। दही, त्यसपछि मिट मसला हाल्यो। त्यसपछि यो सोया सस भिनेगर हाल न, हल्का हल्का। ल अब यो चाहिँ अब भिनेगर, यसको साटो कागती हाल्दा पनि हुन्छ, कागती एकदम राम्रो हुन्छ। त्यसलाई त माथिल्लो सबै भयो नि रेडी। ल म ल कुखुरा चाहिँ ठुलै रहेछ, एक फुलको मासुको चाहिँ हाम्रो बार्बिक्यू मलमलाई हुँदैछ। त्यसलाई एक घन्टा चेक त चेक नुन लाग्यो कि लागेन, ठिक हो हल्का। ल ल ल ल ल टक्क एकछिन राख्यो। अब एकछिनपछि यो आगोमा राखेर पकाउने हो गाइज। बार्बिक्यू रेडी भइसक्यो हाम्रो होइन, अब यो पकाउन मात्र बाँकी छ। तर यो हामीले ठुल्ठुलै पिस बनाउँथ्यो, अब पकाउनलाई अलिक झ्याउ हुन्छ भनेर त्यो भएर सानै पकाएर फेरि काटेर दिने हो। त्योभन्दा सानो सानो नै बनाएको ठिक हुन्छ गाइज। यही नै हो हाम्रो किचन। ए लथालिङ्ग रहेछ। अब यो चाहिँ यो माछालाई अब यो बार्बिक्यूको लागि म यो चाहिँ म आफै बनाउँछु। हेर्नुहोस् गाइज, यो माछा चलिरहेको छ यार, चल्न त के यत्रो ऊ भइसक्यो तर यसको सास चलिरहेको छ। यसले मलाई देखिरहेको होला यार आँखाले है, यस्तो छ, छटपटाइक्यो अझ। यो चाहिँ म आफै यसलाई यसको म्यारिनेट चाहिँ म आफै गर्छु गाइस है। अब यो पनि अब बार्बिक्यूको लागि हेर यो चाहिँ यो माछा चाहिँ बैखा माछा हो। यो माछा बैखा माछा हो, यसलाई जलकपुर पनि भनिन्छ। खासै धेरै काँडा पनि हुँदैन, भए पनि ठुल्ठुलो यो साइज हुन्छ, खासै धेरै काँडा हुँदैन है। यो चाहिँ चिनी अब हामी बार्बिक्यूको लागि यो भित्र पुरै अल्छी क्या, चाउमिन साउमिन हालेर गरेर बेक गर्थ्यो, तर हामीले चाहिँ त्यो हाल्दैनौँ केही पनि। बिचरा यो चलिरहेको छ यार, यसको चलिरहेको छ, यसको ढाडभित्र हामीले पुरा नमक हालिरहेको छौँ, कागती हालिरहेको छौँ। यो मान्छे कति पापी यसमा, सबभन्दा मान्छे पापी राक्षस सब यो पनि हालिदिउँ चाइनिज ओस्टर चाहिँ खानु कतिको हुन्छ होला। दामी नपाक्दै यति मिठो लागिरहेको छ यार, स्वाद गरेको खै के भयो। अब यो चाहिँ अब यत्तिकै डुबाएर चाहिँ अब 1-2 घन्टा राख्न भनेको थियो, तर म चाहिँ डाइरेक्ट अब सिल्भर फोइलमा हालिदिन्छु होइन। त्यसको लागि हामी सिल्भर फोइल रेडी गर्छु म। खोइ त जाउँ त पछि अहिले भइरहेको छ। त्यसरी हो नि गाइस। सिल्भर फोइल उल्टो हाल्छ यार केटाहरूले, प्याक्न नमिल्ने। अब चाहिँ अब यो माछा चाहिँ अब सिल्भर फोइलमा हाल्छु म होइन, यसरी। अझ नहोस्। यो चाहिँ अब चिकन बार्बिक्यू म्यारिनेट भइसक्यो। अनि यो चाहिँ फिस बार्बिक्यू धेरै छैन, चिकनको लागि यो चाहिँ रेडी भइसक्यो। अनि एकछिनपछि आगोमा हाल्छु, त्यो पनि पकाएर देखाउँछु है साथीहरू।
ल फाइनली हाम्रो अब बार्बिक्यू आगोमा हाल्दैछौँ हामी।
आज कमाएंगा कल खाएंगा।
बार्बिक्यू अब अहिले मात्र देखाउने हो, पछि त अब खाने बेला राम्रोसँग देखाउन पाइँदैन, बिजी भइन्छ। डालो रे डालो।
एक घन्टे तोर बकरा हो।
अझै हामीसँग 1 घन्टा छ, 1 घन्टा टाइम लाग्छ यो पाक्नलाई गाइजहरू। उ त्यो चाहिँ अब फिस धुवामा चाहिँ नपार है कुरा हो। तिमीले रचायो। हाँ ये कर सकिले अभी कथा हो त। मेरो भिडियोको अलिकति हाम्रो चाहिँ अब बार्बिक्यू अब हालिँदैछ होइन गाइज। बबाल छ होइन। युवातिर पनि गर्दै
यहाँ।
बढी हटाउ हटाउ हटाउ, अझै टाइम छ हामीसँग गाइज।
हटाउ न,
अनि मसला 100 अनि त्यो मैले जुन चाहिँ बिहान आधा त्यो चाहिँ बरु अलिक धेरै गरिदिनु।
बढी उठ्यो होला।
मलाई चाहिँ के भने पोर्कको है, हामी छेत्री बाहुनले हिँड्छ नि पोर्कको, हामीले छेत्री बाहुनले अहिलेको खाना मिल्दैन, पोर्कको मात्रै बनाउँ है मजाले है।
ए ल हस्
है।
हजुर, अब 10 बजी हुन्छ, त्योभन्दा अगाडि आउनु।
छिटो आउनु है। हेलो, ओ हेलो, भसडी। विदेशीलाई मात्र सेवा गर्छ भन्छ, तपाईँलाई अब सेवा गरिरहेको छ त नि।
ऊ त्यो हेर न, ऊ त्यो डर लाग्छ कि ऊ त्यो बगेन कि छाता जस्तो कि अम्ब्रेला जस्तो हेर, अरू सबै सुक्खा, ऊ मात्रै हेर न कस्तो पलाएर बसिरहेको अम्ब्रेला बोर्ड भएर। डर छ कि।
यी भेट्सक्ला हो। यो चाहिँ हल्का दामी भएको छ है गाइज। पारेर यता हेर, खतरा आउँछ त फेरि। उत्पर खुलेको दाइ, यहीँबाट हो यो पुग्छ पुग्छ।
मासु त छ, एक पाउ मासु छ।
यहाँ राख्नु, यहाँ यहाँ। एउटा अझै राख,
भयो।
एउटा अझै राख। हजुर,
This is barbecue भन न। यसको लागि खोइ त
के अरे
के अरे सिमटा
सिम त सबै माथि लगिसकेछ, अब यहाँ खोजेर हुन्छ।
यहाँ न चम्चामा
कस्तो बनाउने माछा? रोक्नु न रोक्नु, किन हतार गर्नु भएको? युट्युबमा आउनु
देखाउ न।
यो manager
Yes. Good evening everyone. This is me, Arjun Pokhrel.
yeah
I am the manager of the hotel. We are going to serve our barbecue to the fresh people.
barbecue fish, okay.
Yeah. This is the fish barbecue.
कतिको सोच होला यो टमाटर सुप?
Tomato soup ल, कुदा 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 भाइ, कुदा कुदा,
लौ न लौ, किन तमासा हेरेको तिमीहरू? कति खाँदै चाहियो अब
जल्दी जल्दी।
लिएर दुबो लेके जा भुट्नु के टाटो छ कि
पोखायो भने ठोकाइ खान्छ फेरि तिमीहरू।
टाटो छ कि
हेर हेर केटाहरू, भिडियो भइरहेछ है, भिडियो भइरहेछ।
खाना नपाएको कुकुरहरू खाओ।
ओइ यो त म नि खान्छु यार।
ए
हेर हेर केटाहरू, आम्मामा।
के भन्छ अरे बिरालोलाई? कुकुरलाई कुकुर भन्छ, बिरालोलाई के भन्छ नेपालीबाट?
खाना खा, माछा हो ला, त्यो लुगा हो कि यसमा खाना खा त्यो।
पानीपुरी खाऊ केटा हो, हेर हेर।
हजुर।
खान लागेको पनि सहुली सौवा सौवा उब्रेको खाइयो गाइस हामीले अलिअलि। अब यो टाउको चाहिँ कसले खाने हो?
टाउकोले अब कोही त भएको यो।
यो पनिर त के भेजिटेबल कोइल नखाने?
यो कस्तो लाग्यो? मेरो लाग्यो।
खाउ न खाऊ।
यो तिम्रै भाग हो के?
टाउको जिन्दगीमा
यता हेर न, यता हेर न, खाऊ।
बाबु के हो त्यो? खाइरहेको के हो त्यो?
वो चाउमिन नै है नि, चाउमिन नै है।
वाह,
बडे खाने। हाँ?
कति त
कति स्पेगेटी कति खान्छ बडे खाने।
कति तासे? कता
खाइ के?
ए तु साला डेराउ जोकर झिनको न बडै खाइस हाते जो खाइ क्यामेरा काट्दै ढादिया।
सिधा गन उयो त
वो त बडे खाने यहाँ त खाओ के?
घुमा फिरा कर फर्के भयो।
यहाँ निकाल नि यहाँ हामी खाइसक्यौँ देखाउँ।
गोल खेल्छ कुन माग्ले हामीलाई? गोल खेल्छ कुन माग्ले?
ल यता यहाँ। ल ले।
ए आ बाउ, अलि आ बाउ, ओइ आ बाउ,
ए रोकी
ओ
ए आ बाउ।
यो टिस्पुन लिएर जा त।
चाउमिन नै
सबै अब यो गेस्टले खाइसक्यो होइन, अब यो उब्रेपछि केटाहरूले अब खानेछ।
कुकुरहरूले अब
ओइ मेरो लागि
माथि पुऱ्याइदिए माथि।
पहिला काम गर नि भाइ यार,
खानै हतार्यो कुकुरहरूलाई।
बढी झिन्क न।
ल डबा डबा लो प्लेट ल मेरो भाग नै भन्छ अनि
दो अलिकति म्यानेजरलाई पनि राखिदेऊ है केटा हो।
दबाई दिन्छु सबैलाई।
गयो हेर लु गयो साला टकुर टकुर के के लगायो।
बाङ्ला त पुगेर बाबु रेस्टुरेन्टमा पुगेर।
सक्यो?
चोर त यता पो रहेछ त।
खै थोथनामा यस्तो खायो भने त मोटाइहाल्छ नि यार।
सुअर नै खान्छ।
होटल लाइफ यही नै हो,
यी बेडा चोर हो यहाँ।
रमाइलो इन्जोय। एउटा एउटा हेर्नु न। अगाइ अब स्टाफको खाना सबै अब उब्रिन्छ भाइ, के गर्ने अब?
जाडो भएन।
छैन छैन,